New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
साथमा पवित्रा लामा, जो विगत लामो समयदेखि उहाँको साथमा हुनुहुन्छ, उहाँसँग आज विशेष कुराकानी, अहिले के भइरहेको छ, विनयजङ बस्नेतको अवस्था के छ, यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। पवित्राजी, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
विगत तपाईँ धेरै लामो समयदेखि विनयजङ बस्नेतसँगै हुनुहुन्छ।
हजुर।
पछिल्लो समय उहाँ मानसिक रूपमा अलिक कमजोर भएको जस्तो देखिएको छ, के हो वास्तविकता?
पछिल्लो समय चाहिँ मानसिक अब भन्दा नि शारीरिक रूपमा चाहिँ अलिक कमजोर हुनुभयो।
अहिले मानसिक र शारीरिक दुवै उसमा हुनुभयो।
मानसिकले गर्दाखेरि शरीरलाई चाहिँ असर गर्यो, त्यही भएर अहिले उहाँ उपचार केन्द्रमा हुनुहुन्छ र सुधार हुँदैछ स्वास्थ्यमा।
हजुर। पवित्राजी, दर्शकहरूले जान्न चाहेको विषय के भने नि, विनयजङ बस्नेत अरू धेरै मान्छेलाई सुधारेर हिँड्ने मान्छे, तर आज त्यो अवस्थामा आइपुग्नुको मुख्य कारण के हो, यो जान्न चाहेका छन् कि के हो?
कारण, मुख्य कारण यही हो भनेर त म पनि भन्न सक्दिनँ होइन।
हजुर, होइन, त्यत्रो स्ट्रङ मान्छे, यति बलियो मान्छे, साहसी मान्छे,
अब कहिलेकाहीँ होइन हो, एकदमै धेरै स्ट्रङ मान्छे, धेरै साहसी, अझै पनि साहसी हुनुहुन्छ, अझै पनि हिम्मतवाला व्यक्ति हो विनयजङ बस्नेत, जसले चाहिँ यो देशमा बेवारिसे लासको सुरुवात गर्ने नै विनयजङ बस्नेत
अनि यो अवस्थामा कसरी पुग्नुभयो? हजुर, हामीलाई थाहा छ।
हो।
हजुर, तर
र त्यस्तो व्यक्ति, त्यस्तो बलियो, त्यस्तो स्ट्रङ व्यक्ति होइन, अब आज एकाएक शारीरिक रूपमा कमजोर, मानसिक रूपमा कमजोर हुनुको पछाडि धेरै कारणहरू हुनसक्छ होइन। दुःख, एउटा मान्छेलाई दुःख पर्यो भने उसलाई हरेक दुःखबाट चाहिँ हरेक दुःख थपिन्छ क्या।
हजुर,
हरेक पटक चुनौती मोल्ने व्यक्ति हो विनयजङ बस्नेत जिन्दगीसँग। हरेक प्रकारका समस्याहरू हिजोको दिनमा पनि प्रत्येक पल प्रत्येक सेकेन्ड विनयजङ बस्नेतको जिन्दगीमा त्यस्ता समस्याहरू आइरहन्थे, तर समाधान गरिरहनुहुन्थ्यो।
हजुर,
आत्मविश्वास यति बलियो भएको मान्छे हो, यति ठुलो आत्मविश्वास भएको मान्छे हो, म आफै चकित हुन्थेँ क्या।
हजुर, त्यो पनि हामी पनि थाहा छ, हामीलाई पनि थाहा छ।
हो
सडकबाट आएर धेरै मान्छेलाई, लगभग सयौँभन्दा बढी मान्छेलाई सुधारिसकेको छ भन्ने डेटा हामीले प्राप्त गरेका छौँ।
हो
तर आज यो अवस्थामा यति कमजोर मानसिकता नभएको विनयजङ बस्नेत एक्कासी यो अवस्थामा पुग्नुको त मुख्य कारण त होला। तपाईँले अहिलेसम्म बुझ्नु भएको छैन कारण के?
होला।
खोतल्नु भएको छ कि छैन?
के भयो भने विगत 6 वर्षदेखि बेवारिसे लास जलाउँदै गर्दाखेरि हिजोको दिनमा विनयजङ बस्नेतको कामलाई र विनयजङ बस्नेतलाई कसैले पनि खोजेन, कसैले पनि उसको कामको मूल्याङ्कन गरेन, एक्लै लास जलाइरह्यो।
हजुर, ओहो,
हिजोको दिनमा विनयजङ बस्नेतले सुरुका दिनमा लास जलाउँदाखेरि विनयजङ बस्नेतको हातले छोको चिया गिलासमा पनि मान्छेले चिया खाँदैन थियो क्या।
हजुर,
पसलमा जाँदाखेरि पनि मान्छेले के भन्थ्यो भने, हे यो विनयले कसको लास छोएर आउँछ, मरेका मान्छेहरूको, चिन्दै नचिने मान्छेहरूको लास जलाएर आउँछ, त्यस्तो व्यक्तिको नजिक बस्नु हुँदैन भनेर त्यो घृणा सहेको व्यक्ति, त्यो सहँदा कुनै मान्छेले चाहिँ आफ्नो कामलाई अलिकति गलत भन्ने बित्तिकै यो काम चाहिँ गलत रहेछ, मैले यो गर्नु हुँदैन भनेर मान्छेले छोड्छ नि।
हजुर,
तर विनयजङ बस्नेतले त्यो अपहेलना पनि सह्यो कि बेवारिसे लास जलाउनलाई, त्यो अपमान पनि सह्यो, त्यो घृणा पनि सहेर निरन्तर रूपमा बेवारिसे लासलाई आफ्नै जस्तो गरेर लगेर पशुपतिमा लगेर सद्गत गर्यो।
हजुर, हजुर, हजुर,
र लास जलाउँदाखेरि विभिन्न प्रकारका समस्याहरू पनि आए, ती समस्याहरूसँग पनि जुध्यो।
हजुर,
त्यो बेलाको विनयजङ बस्नेतलाई खोज्ने प्रयास कसैले पनि गरेन।
हजुर,
तर आज पछिल्लो समय जब विनयजङ बस्नेतले गरेको काम माथि आउन थाले, मान्छेले चिनिन थाले, विनयजङ बस्नेत भनेको यो हो, त्यसले गरेको काम चाहिँ यो रहेछ भनेर खोज्न थाले। जब 10-20 हजार सहयोग विनयजङ बस्नेतलाई आउन पनि थाले, त्यो यो अवस्थामा चाहिँ के हुन्छ भने नेपालीको त्यो समस्या के, त्यो समस्या नै हो कि हिजोको दिनदेखि चलिआएको त्यो संस्कार जस्तो लाग्छ कि, त्यो गलत संस्कार, जो व्यक्ति अलिकति हाइलाइटमा अलिकति नाम आउँछ त्यो व्यक्तिको खुट्टा तान्नुपर्छ, त्यसको नामलाई चाहिँ तल झार्नुपर्छ, त्यसको खोइरो खन्नुपर्छ भनेर मान्छेहरू लाग्न थाले।
हजुर, हजुर, त्यसको खोइरै खन्नुपर्ने। हजुर,
किनकि त्यो कुरा पनि विनयजङ बस्नेत अहिले फिल भयो होला कि मनमा हुन्छ नि, हिजो मैले त्यत्रो दुःख गरेर यो संस्थालाई यहाँसम्म लिएर आएँ, त्यत्रो अपमान सह्यो मैले, त्यस्तोसम्म गरेर यहाँसम्म लिएर आएँ, तर हिजोको मेरो विगतलाई, हिजोको मेरो इतिहासलाई कसैले पनि पल्टाएर हेरेन नि।
हजुर,
जुन बेला भर्खरै बेवारिसे लासको न मान्छे थाहा हुन थाले र बेवारिसे लासहरूको चाहिँ ससम्मान सद्गत हुन थाले, तब मान्छेहरू विनयजङ बस्नेतको पछाडि लागिरहेछ। किन लागिरहेछ?
हजुर,
मान्छेहरू यति षड्यन्त्र हुन थाले नि, एउटा समाजसेवीलाई सकाउन षड्यन्त्र के, त्यो पनि ठुला भ्रष्ट नेताहरूलाई सकाउन षड्यन्त्र गरे भए एउटा राम्रो हुन्थ्यो समाजमा होइन। तर सामाजिक काम गर्ने समाजको व्यक्तिलाई आज समाजकै केही भाइरसहरूले चाहिँ विनयजङ बस्नेतलाई चाहिँ सकाउने प्रयास गर्न थालिसकेपछि त्यो धेरै ठाउँबाट मानसिक रूपमा टर्चर हुन थालिसकेपछि चाहिँ आज त्यो निर्णय ल्या हो कि त्यो अवस्थामा पुग्या हो कि भनेर मैले अनुमान गर्न सकिन्छ।
हजुर, हामी खुलस्त भन्न सक्छौँ विनयजङ बस्नेतले सपना जस्तो छोरी पनि जन्माएका थिए, एकदमै हो, हामी खुलेर भन्छौँ।
100% राइट हो त। हो
तर जुन रूपमा काम गरिरहेका थिए, जुन रूपमा प्रगति भइरहेको थियो, जुन रूपमा उहाँले समाजलाई परिवर्तन गर्नुभएको थियो, त्यो त अहिले ओझेलमा पर्यो त।
छैन, ओझेलमा परेको भइरहेछ, गरिरहेछ।
विरोधीहरूले विरोध गरिराख्नु भएको छ।
विरोध गर्दैमा काम रोकिन्छ? रोकिँदैन, काम निरन्तर रूपमा चल्छ। म भन्छु, म हरेक दिन विनयजङ बस्नेतलाई म भन्थेँ कि
कसरी तपाईँ विरोधीहरूबाट कसरी डट्नुहुन्छ पवित्राजी? ठ्याक्कै भनिदिनुहोस्, कसरी डट्नुहुन्छ? अब कसरी डटेर कसरी काम गर्नु?
काम गर्ने हो, यहाँ कसैले दिएर कसैले उ गरेर बनाएको नाम होइन, बनाएको संस्था होइन। हामीले दुःख गरेर सङ्घर्ष गरेर आफू नखाइकन आफ्नो जीवन नै त्याग गरेर लिएर आएको संस्था हो यो। बेवारिसे लास जलाएको हो, काम हो कि यो कुनै बिजनेस गर्न लाग्यो होइन, यो कुनै के अरे त्यो पार्टनर मिलेर चाहिँ व्यापार गरौँ भनेर व्यापार गर्न लाग्यो होइन।
हजुर
यो त बेवारिसे कोही पनि नभएको अल्पत्र अवस्थामा रहेका बेवारिसे लासले जलाएको हामीले त्यसको व्यवस्थापन गरे हो। कोही पनि बेवारिसे अवस्थामा मर्न नपरोस्, मान्छेको जिन्दगी हो। भोलि म पनि बेवारिसे भएर बेवारिसे अवस्थामा मर्न सक्छ, तर त्यसलाई चाहिँ फोहोर मैला भनेर सरकारले हिजोको दिनमा के गर्थ्यो थाहा छ?
हजुर,
बेवारिसे लासलाई फोहोर मैलाको रूपमा हेरिन्थ्यो, फोहोर मैलामा राखिन्थ्यो कि सरकारले बेवारिसे लासलाई। तर जुन दिनदेखि विनयजङ बस्नेतले बेवारिसे लासको ससम्मान सद्गत हुनुपर्छ भनेर पशुपतिमा लिएर आएर लास जलाउन थाले, तब सम्मान हुन थालेछ अहिले बेवारिसे पनि।
अहिले भनेको
किनकि त्यो बेवारिसे पनि त मान्छे हो नि, त्यो पनि त कसैको छोरा हुनसक्छ, त्यो पनि त कसैको बाउ हो, त्यो पनि त कसैको आमा हो, त्यो पनि त कसैको बहिनी हो नि।
हो, एकदम एकदम। हजुर हजुर,
विगत 6 वर्षदेखि काम गर्दै आउँदाखेरि धेरै दुःख सङ्घर्ष गरेर आएको मान्छे हो हामी। त्यसैले हामीले गरेको काम कुनै पनि हालतमा रोकिनेवाला छैन।
अहिले पवित्राजी तपाईँले कडा रूपमा भन्नुभयो, तर ठ्याक्कै मेन खम्बामाथि नै प्रहार भइरहेछ अहिले। विनयजङ बस्नेत फटा हो, विनयजङ बस्नेत यस्तो उस्तो भनेर विभिन्न किसिमका पोल खोलिरहेछ।
मेन खम्बामाथि प्रहार भएर के भयो? विनयजङ बस्नेत ओके ल ठिक छ, मेन खम्बामाथि प्रहार लागेर के भयो त? अर्को खम्बा जन्मिया छैन, पवित्र लामा जिउँदैछ त।
त्यो एक हदसम्म संस्था कमजोर त भयो नि।
छैन कमजोर भएको, कुनै पनि हालतमा कमजोर भएको छैन संस्था। मान्छे कमजोर बनाउन खोज्या हो, त्यही कमजोर नबनोस् भनेर त आज उपचार केन्द्रमा उपचार भइरहेछ विनयजङ बस्नेतको।
हजुर,
अझै पनि बलियो भएर आउनुहुन्छ, अझै पनि कटिबद्ध रूपले आफ्नो काममा निरन्तर रूपमा लाग्नुहुनेछ भन्ने कुरामा मलाई विश्वस्त लागेको छ।
अब तपाईँ यो संस्था र तपाईँले गरेको कामलाई जोगाउन अब तपाईँ के गर्नुहुन्छ?
जोगाउने काम गर्ने हो, केही पनि नगर्ने काम गर्ने, हामी कसैको विरोध नगर्ने, कसैको आरोप प्रत्यारोपको पछाडि हामी कसैको विरोधको पछाडि हामी नलाग्ने, हामी काम गर्ने मान्छे। हिजोको दिनमा पनि हाम्रो बारेमा हाम्रो नाम लिएर हाम्रो नाम जोडेर विभिन्न प्रकारका विवादहरू गरिरहेका छन् होइन। हामी कसैको पछाडि लाग्दैनौँ, त्यो उहाँहरूको नितान्त आफ्नो व्यक्तिगत कुरा हो।
हजुर,
त्यो कुरालाई नेपाली दर्शकले र बुझ्ने बौद्धिक व्यक्तिहरूले कुन तरिकाबाट हेर्छ, कुन तरिकाबाट मूल्याङ्कन गर्छ भन्ने कुरामा भर पर्छ। आजको दिनसम्म पनि हामीलाई त्यस्ता व्यक्तिहरूले साथ दिइरहेका छन्। आज विनयजङ बस्नेतलाई भेट्नको लागि पूर्व सांसद, पूर्व मन्त्रीदेखि लिएर यति धेरै व्यक्तिहरूको हुल छ यहाँ, तर भेट्न पाइरहनु भएको छ, स्वास्थ्य अवस्था बुझेर यहाँबाट जानुभएको छ। उहाँको लागि के गर्नु पर्यो, ज्यान दिन पनि तयार छौँ भनेर धेरैजना आउनुभएको छ।
मैले अप्रत्यक्ष रूपमा सुनेको तपाईँलाई एउटा कुरा जुन विनयजङ बस्नेतले भनिराख्नु भएको छ, हिजोको दिनमा त्यत्रो काम गरेको काम कसै मिडियाले त्यो राम्रोसँग प्रचार गर्दैन, तर अहिले आएर विवाद आउने बित्तिकै मेरो सानो कुरालाई पनि ठुलाएर ठुलो हेडिङहरू राख्छ भन्ने किसिमको कुराहरू छ भने।
गरेन त, हो राइट हो, यही कुरा भइरहेछ अहिले। मैले भने नि, मिडियाले कहिले पनि पशुपतिमा गएर विनयजङ बस्नेतले लास कसरी जलाइरहेछ भनेर कहिले पनि सोधेन के। आजसम्म हिजो विनयजङ बस्नेत उपचार केन्द्रमा जानुभन्दा अघिल्लो दिन पनि उहाँले लास जलाइराख्नु भएको थियो। दुईटा केएमसी हस्पिटलबाट, केएमसीको सबगृहको त्यहाँ एकजना भाइ छ, उहाँलाई गएर सोध्न सक्नुहुन्छ होइन, यहाँबाट बेवारिसे लास कतिवटा लग्यो विनयजङ बस्नेतले भनेर। प्रहरी प्रशासन छ होइन, भक्तपुरबाट लगिरहेछ, टिचिङ हस्पिटलबाट लगिरहेछ, प्रत्येक अस्पतालबाट लगेर उहाँले लास जलाइरहेछ नि, काम गरिरहनु भएको छ निरन्तर रूपमा।
हजुर हजुर
तर हिजोको त्यो काम चाहिँ कसरी खोजी नीति कसैले पनि गरेन। हिजोको दिनमा लासको बारेमा यो सम्बन्धित निकायको ध्यान जाओस्, ध्यान आकर्षण होस्, आउनुहोस् न खिच्न भन्दाखेरि पनि कोही पनि आउन मानेन। तर आज जुन विनयजङ बस्नेतको विरोधमा कसले बोल्छ, विनयजङ बस्नेतको खोइरो कसले खन्छ, त्यसको अन्तर्वार्ता लिनु पर्यो हजुर भन्दै हिँडेका छन्। किन हिँड्या हो, के पाउनु छ र? यो टाइम भनेको नि साहिलजी, आरोप प्रत्यारोप लगाउने टाइम होइन कि।
हजुर हजुर।
मान्छे उपचार, मान्छे बिरामी भएर थला परेर ओछ्यानमा लडेको छ। यो टाइममा कुनै व्यक्तिलाई बचाउने हो कि त्यसलाई फेरि मार्ने?
हजुर।
यो टाइममा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने टाइम हो।
हजुर।
हामी उहाँको झगडा पारिदिने काम गरेर हिँडिरहेछौँ कि किन?
होइन पवित्राजी, तपाईँलाई थाहा छ नि ठ्याक्कै जुन रूपमा तपाईँहरूको टिम एकपछि अर्को बिस्तारै बिस्तारै विभाजनतर्फ लम्कियो, त्यसले प्रत्यक्ष रूपमा विरोधीहरूलाई सहयोग पुर्यायो भन्ने पनि कतिपयको विश्लेषण छ तपाईँको, त्यो यो कतिको सत्य हो ठ्याक्कै भनिदिनु। अहिले पछिल्लो समय सपना पनि अलि एक हातसम्म संस्थामा अलि आबद्ध नहुने, बाउलाई भेट्न नआउने र यतातिर चितवनको टिममा पनि विवाद आयो, यसले गर्दा मलजल पुग्यो भन्ने छ कि यो के हो?
त्यो काम त अब हामीले त्यो त यस्तो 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 हुन्छ क्या।
नै त्यसलाई ठ्याक्कै तपाईँ मनमा नराखेर खुलस्त बताइदिनुहोस्।
अब कस्तो हुन्छ भने हाम्रो समाजका व्यक्तिहरू कस्तो छन् भने होइन, कोही व्यक्तिको दुःखमा चाहिँ ताली पड्काएर बस्ने जमात छ कि हाम्रो समाजमा।
हजुर। हजुर।
कोही व्यक्ति दुःखमा छ, कोही व्यक्ति छुट्यो रे भन्दाखेरि खुसी मनाउने, रमाउने होइन, त्यो जमातमा
हजुर। त्यसले मलजल त पुग्यो नि, स्वीकार्नुहुन्छ नि तपाईँ?
त्यही त भनिरहेको हो। त्यही भएर त अब त्यही भएर त उहाँहरू खुसी हुनुहुन्छ होला नि होइन। कतिपय व्यक्तिहरू खुसी मनाइरह होला, कतिपय व्यक्तिहरू रमाइरह होला, ताली बजाइरह होला। त्यो काम चाहिँ हामी आफैले हुन्छ नि, हाम्रै काम गर्ने व्यक्तिहरूले नै त्यो ठाउँ दिएको हो कि जस्तो लाग्छ होइन।
हो, म हामीलाई पनि बाहिरबाट हेर्दाखेरि त त्यही लाग्छ नि त तपाईँहरू।
हो, तर त्यो हामीले कतिपय ठाउँमा बुझ्दैनौँ क्या हामी होइन।
हजुर।
यो टाइममा चाहिँ मान्छेले छुटेर बसोस्, यिनीहरू चाहिँ छुटोस् होइन, यिनीहरू अलग अलग भएर बसोस् अनि हामी खुसी हुन्छौँ, यिनीहरू एक भयो भने अझ बलियो हुने हो कि भन्ने प्रकारका सोच पनि हुन्छ मान्छेमा होइन।
हजुर। हजुर।
र अहिले त्यो यो त समाजको मान्छेको त्यो मानसिकता हो क्या, त्यो एक किसिमको मानसिकता छ कि अरूको दुःखमा चाहिँ रमाऊ, अरू कसैलाई छुट्याएर चाहिँ हामी बाँचौँ भन्ने खालका व्यक्तिहरू छन्।
हजुर।
त्यही भएर त्यसमा झन् आफ्नै मान्छेहरू मुसिएपछि त झन् सहज भइहाल्यो नि।
हजुर। अब हामी अहिलेको अवस्थातिर छौँ। अहिले विनयजङ बस्नेत सुधार केन्द्रमा हुनुहुन्छ भित्र, कतिको सुधार भइरहेछ उहाँको होल बडी?
सुधार भइरहेछ अहिले। त्यहाँको हाम्रो सतीश दाईहरू, पुकार दाईहरू हुनुहुन्छ, उहाँहरूसँग बुझेको हरेक दिन फोन गरेर बुझ्छु होइन।
हजुर।
आज हाम्रो अभिभावक बेवारिसीहरूको पिता आज त्यो ठाउँमा छ होइन।
हजुर।
उहाँको आज मरेका ती लासहरूले पनि मरिसके पश्चात पनि एउटा संसार छ होइन। त्यहाँ माथिबाट पनि हेरिरह होला, तिमी उठ्नुपर्छ भनेर भनिरह होला जस्तो लाग्छ होइन।
हजुर। हो। हजुर।
त्यही भएर अहिले स्वास्थ्य अवस्थामा सुधार आइरहेछ अरे। अघि पनि डक्टर आउनु भएर उहाँलाई चाहिँ सलिन पानीहरू दिने अनि खाना हो।
हजुर। त्यो त खाना नपच्ने, बान्ता गर्ने भन्ने किसिमको आयो, के छ अहिले खाना खाइराख्नु भएको छ?
अहिले बमिट रोकिया छ अरे। हिजो बेलुकासम्म बमिट थियो अरे, हिजो बेलुकादेखि कम भयो अनि पखाला पनि लागिरहेको थियो अरे होइन।
हजुर।
त्यो पनि अहिले कम भएर चाहिँ स्वास्थ्य अवस्थामा सुधार भएको छ अरे। अघि फोटो पनि एकजना हाम्रो त्यहीँको स्टाफले चाहिँ हेर्नको लागि भनेर फोटो खिचिदिन्न भनेर भनेर अरे, उहाँले फोटो खिचेर ल्याइदिनु भएको छ।
हजुर।
अनि उहाँ
ओहो, त्यो फोटोमा त अलि हाँसी खुसी हुनुहुन्थ्यो।
सुतिरहेको फोटो पनि एउटा खिच्नु भएको रहेछ।
हजुर।
अनि उहाँले फोटो खिच्दाखेरि त बिउजिनु भएर क्या, अनि मेरो फोटो किन खिच्नु भयो भनेर भने, अनि होइन यहाँ अफिसको लागि चाहिएको थियो भनेर भन्नुभयो।
ए
त्यो बेला चाहिँ हाँस्नु भएछ कि। कहिले पनि आफ्नो दुःख देखाएर अरू कोही रोस् भन्ने नचाहने मान्छे हो कि।
ओ
अब उहाँको त्यो अब निराश भएको फोटो देख्यो भने बाहिर देखाउँछ होला, देखायो भने चाहिँ त्यो पर्ला भनेर चाहिँ उहाँ हाँसेर त्यो दिनुभएको म बुझ्छु कि।
हजुर। पब्लिकहरूलाई त्यो किसिमको पर्ला भनेर पनि आयो। तर कति उहाँ कति सफा मन हेर्नु न, दर्शकहरूलाई जे छ सबै बताइदिनुहुन्छ। उहाँ गाली खाए पनि, आफूलाई ताली आए पनि जे छ ऊ बताइदिनुहुन्छ कि।
खुल्ला किताब हो।
धेरै मान्छेहरू मनमा धेरै तुनामुना बुनेर तर बाहिर देखावटी राम्रो बन्ने प्रयास गर्छन्, तर विनयजङ बस्नेत यथार्थमा राम्रो मान्छे हो भनेर हामी हिचकिचाहट गर्न हुँदैन, हामी पनि गर्दैनौँ। तर पवित्राजी, पछिल्लो समय त धेरै लासहरू त अब दागबत्ती दिने मान्छे नहोला, तपाईँहरू के गरिराख्नु भएको छ अहिले, कसरी चलिरहेको छ तपाईँहरूको काम भन्न खोजेको मैले?
दागबत्ती दिने मान्छे छन् नि, हामी छौँ नि त, हामी जिउँदैछौँ नि त,
तपाईँहरूले विनयजङ बस्नेतको कामलाई कन्टिन्यू गरिराख्नु भएको छ अहिले पनि?
गर्छौँ हामी। हिजो पनि केएमसीमा फोन गरेको थिएँ होइन।
हजुर।
लास अहिले छैन नि त, सबै सकाएर जानुभएको कि उपचार केन्द्रमा। लास सबैले दागबत्ती दिइसकेर अब लास भन्ने मान्छे कहिले मरुला भनेर कुरेर बस्ने कुरा हुँदैन नि त।
हजुर।
सकेसम्म नमरोस्, सकेसम्म बचाउनुपर्छ भन्ने मान्छे हो हामी त। त्यही भएर
अहिले कस्ता किसिमका फोनहरू आइरहेछन् पब्लिकहरूबाट, विनयजङ बस्नेतका शुभचिन्तकहरूबाट?
पब्लिक यति धेरै फोन र म्यासेजले त म त रातभरि सुत्न दिँदैन। बेलुका 10 बजेपछि मैले मोबाइलै अफ गरेर सुत्छु। अनि बरु मिडियाबाटै थाहा होस्, हामीलाई बोलिदिनु न, विनयजङ बस्नेतको अवस्था कस्तो छ, देश विदेशबाट धेरैजनाले के गर्नु पर्यो, हामी उपचारको लागि के सहयोग गर्नु पर्यो, कसरी गर्नु पर्यो भनेर फोन त यति धेरै आइरहेछ।
हजुर।
उहाँको शुभचिन्तक त यति धेरै रहेछ भनेर म आफूलाई पनि थाहा थिएन है।
हजुर।
मलाई अचम्म लागिरहेको छ, यति धेरैजना हुनुहुन्छ नि, सबैजना उहाँको साथमा हुनुहुन्छ।
हो त, तपाईँ निरन्तर रूपमा खटिनु भएको छ, तपाईँ सायद घर पनि जानु भएको छैन, आज पनि तपाईँ रिह्याब सेन्टरको नजिकै हामी बसेर गफ गरिरहेको छौँ अहिले।
यहीँ छु। उहाँलाई बिहान उहाँले जुवानोको झोल एकदम मनपर्छ क्या, अनि त्यही भएर मासुमा बनाएर त्यो जुवानोको झोल बनाएर अनि अघि ल्याइदिएको, अनि दिनुभयो, अहिले खानासँग दिनुहुन्छ अरे।
हजुर। अब कति दिन बस्ने ठ्याक्कै विनयजङ बस्नेत कति सुधार केन्द्रमा कति दिन बस्नुहुन्छ?
अब 10 दिन, 10 दिन, अब 10 दिनपछि निस्किनुहुन्छ।
10 दिन बस्नुहुन्छ। 10 दिनमा उहाँ चाहिँ एकदम स्वस्थ हष्टपुष्ट भएर निस्किनुहुन्छ।
10 हो, यस्तो हुँदो रहेछ मान्छेको जिन्दगी हो होइन, कहिलेकाहीँ विचलित हुँदो रहेछ, कहिलेकाहीँ बाटो हिँड्दै जाँदाखेरि बाटो ठिक छ है भनेर भनेर हिँड्दाखेरि पनि कहिलेकाहीँ चप्पलको कारणले चिप्लेर लड्ने हुन्छ नि, त्यो थाहा नपाइकन अन्जानमै कहिलेकाहीँ चिप्लेर लडिन्छ कि।
हजुर हजुर
जिन्दगी पनि त्यही हो, लडेपछि उठ्नुपर्छ, घाउ लाग्यो भने उपचार पनि गर्नुपर्छ।
हजुर हजुर
आज त्यही भएको हो, उहाँलाई अलिकति चोट लाग्यो हो, त्यो चोटलाई निको पार्नको लागि त्यो ठाउँमा उहाँलाई राखिएको छ होइन।
हजुर हजुर
र उहाँ चाहिँ सबै कुरामा राम्रो हो, तर शारीरिक रूपमा एकदमै धेरै कमजोर, त्यही भएर चाहिँ उहाँलाई त्यो अवस्थामा राख्नु पर्यो।
हजुर
खाना नखाने, अहिले जबरजस्ती खाना खुवाएर 3-4 जना भाइहरूले जबरजस्ती खाना कोचाएर भए पनि खुवाइराख्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
अहिले खाना खाएर अनि अहिले फ्रेस हुनुहुन्छ, अनुहार पनि उज्यालो देखिएको छ भनेर भन्नुभएको छ।
हजुर। हामी करिब अन्तिम अन्तिममा छौँ। अन्तिममा हामी विनयजङ बस्नेत छिटोभन्दा छिटो उहाँलाई ठिक भएर राम्रो तन्दुरुस्त भएर बाहिर फिल्डमा हामीले देख्न पाऊँ, यही शुभकामना दिन चाहन्छु। र अन्तिममा तपाईँलाई हेरिराख्नु भएको शुभचिन्तकहरू जो विनयजङ बस्नेतलाई धेरै माया गर्नुहुन्छ र उहाँको विरोध पनि गर्नुहुन्छ कतिपयले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, उहाँहरू सबैजनालाई नमस्ते। अब म के भन्न चाहन्छु भने उहाँ यो टाइममा विरोध गर्ने बेला होइन, तपाईँ हामी सबैजना मिलेर उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ।
हजुर
एउटा व्यक्तिलाई, जो व्यक्तिलाई सुधारेर चाहिँ जसले चाहिँ समाजमा अझै धेरै योगदान पुर्याउन सक्छ, देशमा अझ धेरै योगदान पुर्याउन सक्छ भने त्यस्तो व्यक्तिलाई उठाउनुपर्छ तपाईँ हामी मिलेर।
हजुर
यो तपाईँ हाम्रो दायित्व हो, समाजको दायित्व हो। त्यसैले आज समाजमा धेरै परिवर्तन ल्याउने विनयजङ बस्नेत हो। आज विनयजङ बस्नेतको त्यतापट्टि भन्दाखेरि पनि उसले गरेका राम्रो पक्षहरू हेरौँ न।
हजुर
आज पवित्र लामा जस्तो व्यक्तिले जन्मायो, सपना रोका मगर जस्तो व्यक्तिले जन्मायो, अझ धेरैले जन्माउनु छ, अझै त्यो व्यक्तिलाई उठाउनुपर्छ कि तपाईँ हामी मिलेर।
हजुर हजुर
त्यसैले यो अवस्था विरोध गर्ने बेला हुँदै होइन, यो मानवता देखिँदैन। हामी मान्छे हो, मानव हो, हामी मानवताको जस्तो व्यवहार गरौँ।
हजुर
त्यसैले हामी सबैजनाले यो टाइम भनेको उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने टाइम हो, उहाँलाई राम्रो बनाउने टाइम हो। त्यसैले उहाँलाई बलियो बनाऊ, उहाँलाई अझ त्यो खसाल्ने, अझ त्यो उहाँको मनोबल गिराउने प्रकारका प्रश्नहरू, गिराउने प्रकारका शब्दहरू नलेखौँ तपाईँ हामी कोही कसैले पनि। त्यसैले तपाईँ हामी सबैजना मिलेर चाहिँ उहाँलाई फेरि पनि उठाउने प्रयास गरौँ। जिन्दगी हो, जिन्दगीमा कहिलेकाहीँ यस्ता उतार चढावहरू आउँछ, यस्ता उतार चढावहरू सबै हामीले सामना गर्दै हामी अगाडि बढ्नुपर्छ। जिन्दगी कहिलेकाहीँ चिप्लेर लडिन्छ, लडेपछि उठ्नु पनि पर्छ होइन।
हजुर
जिन्दगी हो क्या यो, मान्छेको मृत्यु निश्चित छ। जब मान्छेको यो सासले काम गर्न छोड्छ नि तब मात्र जिन्दगी समाप्त हुन्छ क्या।
हजुर
त्योभन्दा अगाडि त विभिन्न समस्यासँग जुझ्नु पर्यो नि होइन। हरेक परिस्थितिसँग दुःख सुख हाँसो आँसु सबै चिजको सम्मिश्रण हो क्या जिन्दगी।
हजुर
कहिलेकाहीँ सम्हाल्छु भन्दा भन्दै, कहिलेकाहीँ दुःखसँग लड्छु भन्दा भन्दै, कहिलेकाहीँ समस्याको समाधान गर्छु है भन्दा भन्दै, कहिलेकाहीँ आफ्नो मनलाई बाँध्दा बाँध्दै पनि मान्छे खुस्किन्छ क्या।
हजुर
कहिलेकाहीँ आफूलाई सम्हाल्न नसकिने स्थितिमा पुग्छ। सबैलाई हाँसो र आँसुको अर्थ बुझाउने मान्छे कहिलेकाहीँ आफू रोएको नै थाहा हुँदैन कि, पत्तो पाउँदैन कि।
हजुर।
त्यसैले यो अवस्था आएको हो, यस्तो हरेक कुरालाई बाँध्न सक्नुपर्छ हामी सबैजनाले। र यस्तो व्यक्तिलाई जो समाजको एउटा रियल हिरो छ, जो देशको हिरो छ, त्यस्तो व्यक्तिलाई अझ हामीले हौसला दिएर माथि उठाउनुपर्छ भनेर भन्न चाहन्छु म सबैजनालाई।
हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।